आइतबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशका लागि सुशीला कार्कीलाई नियुक्त गर्न संसदीय सुनवाईका लागि सिफारिस गरेको छ। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई भई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। कम बोल्ने, हक्की र निडर स्वभावकी कार्की भ्रष्टाचार नियन्त्रण, मानव अधिकार र महिला अधिकारका विषयमा विज्ञता भएका न्यायाधीश मध्येमा पर्नुहुन्छ। भ्रष्टाचारमा शून्य सहनशीलता हुनुपर्ने बताउने कार्की अहिलेसम्म व्यावसायिक क्षेत्रमा कुनै विवादमा मुछिनु भएको छैन। संवैधानिक परिषदको सिफारिससँगै कार्की नेपालको न्याय प्रशासनको नेतृत्वमा पुग्ने पहिलो महिला प्रधान न्यायाधीश बन्नु भएको छ। प्रधान न्यायाधीशको रूपमा कार्कीलाई सिफारिस गरे पनि नियुक्त हुनु अगाडि संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर कार्कीले संसदीय सुनवाई विशेष समिति नबन्दासम्म कामु प्रधान न्यायाधीशको रूपमा काम गर्नुहुनेछ। विक्रम सम्वत 2009 सालमा शङ्खपुर विराटनगरमा जन्मनुभएकी कार्कीले अबको 14 महिना न्याय प्रशासनको नेतृत्व गर्नुहुनेछ। 2015 सालमा वकालत क्षेत्रमा प्रवेश गर्नुभएकी कार्की अञ्चल अदालत बार एसोसिएसन र पुनरावेदन अदालत बार एसोसिएसन विराटनगरकी अध्यक्ष समेत बनिसक्नु भएको छ। 2065 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्त कार्की 2067 सालमा स्थायी न्यायाधीश बन्नुभएको थियो। सर्वोच्चमा गरेको फैसला र भ्रष्टाचारप्रति शून्य सहनशीलता देखाएका कारण पनि कार्कीसँग धेरै अपेक्षा छ। सर्वोच्चमा न्यायाधीशको कमीले मुद्दाको संख्या 22,000 भन्दा बढी छ। यी मुद्दालाई समयमै निरूपण गर्नु कार्कीको अगाडि ठूलो चुनौती छ। छिटो र चुस्त न्याय प्रणाली विकसित गर्नेदेखि न्यायालयभित्र हुने अनियमितता रोक्नु कार्कीका लागि मुख्य चुनौती हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा किशोर पौडेल, काठमाडौँ।